सक्यो, घरको काम पनि सक्यो। आमाजु बुहारी चाहिँ हामी घुम्नु निक्लेको, आज जाँदैछु। मेरो चाङको माइत गाउँमा जाँदैछु। मलाई लगेर गएको चाङले, मैले पनि कहिले नदेखेको। अनि उसको दाजु भाउजू दिदी भेनाले पनि अस्ति घेवामा आउँदा मलाई आउनु कि आउनु भनेको थियो। अनि त्यही कारणले म जाँदैछु। अब उहाँको के छ कसो छ तपाईँहरूलाई देखाउने छु। बाई, उहाँ पुगेर देखाउँछु ल।
ओके।
गेल खोला हो, गेल खोला अरे गाइस। हामी चाहिँ
यहीँ जानु।
यहाँ पेसोक आइपुग्न आँट्यो। यसलाई के खाउँ भन्छ?
लप्चूमा चाहिँ को छ हौ लप्चूमा चाहिँ?
लप्चू चाहिँ पहिला आएर लास्टमा पेसोक होला भनेर सोधेको हौ भनेर यहाँ गचक्क परेर बसिरहेको छ।
हेलो, गजक्क परेर बस्नु अरे हौ, नभन्नु नि त्यस्तो।
माइत घर आइपुग्न आँट्यो भनेर खुसी भइरहेको छ।
गाइस, मेरो माइत घर आइपुग्नु आँट्यो आज, एकदम एक्साइटेड छु एकदम भनेर।
यहाँ पनि कहिले आइपुग्छ जस्तो भइसक्यो।
कहिले घर आइपुग्छ जस्तो लागिरहेछ, आइपुग्यो अब।
त्यो बिहाबाट आउँदो रहेछ, हामी बिहामै गएको, उनीहरू बिहाबाट आउँदो रहेछ। लु है, डाँडा काँडाहरू हेरे, आइपुग्यो आइपुग्यो अब बिहाको।
आइपुग्यो भनौँ न।
लु हामी त ऊ तल जानुपर्ने बिहा खानु। पानी आएको आएकै छ, मसिनो भुसभुसै हो। पेसोकमा बिहा खानु अब। ल हामी चाहिँ यहाँ पेसोकमा आएकै, बिहामा आइपुग्यौँ हामी बिहामा हो। अब बेहुला बेहुली त्यहाँ रहेछ। चाङको उयो घर लु लगाइदिने टिका।
घिउ चाहिँ कहाँनिर छ हौ?
आएको यता ल,
यहाँनिर। घिउ त सकेछ त हौ।
कहाँ तल छ।
लगाइदिनु भाइलाई मात्रै लगाइदिन्छु ल।
हामी चाहिँ लु बिहामा पसेर पनि दुईजना आमा बुहारी खानुलाई रेडी भयो।
ल ऊ नानालाई सुगर हुन्छ भनेर ल्याइदिनु मिठाई चाहिँ।
सबै जग्गा एकै जग्गा हालेर खाएको हामीले,
खानु लागि रेडी भएको अब हामी।
खाली भएर आएको हामीहरू। हामी चाहिँ अलिक खाली भएर आएको। दुईजनाको डिस्कस हुँदैछ यहाँ, दाजु बहिनीको,
दाजु बहिनी है हामी चाहिँ।
दाजु बहिनीको।
एल्दिन थाहा छैन रे ऊ माइलालाई।
यहाँ त यो भाउजूले बुढी के भन्छ?
बुढालाई थाहा छैन रे बुढी कहाँ छ।
कति
आफ्नो मतलब हिँड्छ,
कहाँ मतलब हिँड्छ, सल्लाहमै हिँड्छ।
म मेरो मतलब हिँड्छ।
सब झोल खाएर नाचेर नाचेर थाकेर खाना पुरा चिसो भयो अरे, चिसो भात।
हामी पनि हैरान भइरहेको छु, बल्ले बल्ले भनेर भन्नु।
हो त्यही हो।
4 10 बोतलभन्दा कम्ती चाहिँ खाएन होला है।
कतिवटा खायो? कतिवटा खायौ?
10 भन्ने न,
एक खायो होला, एक
कति?
10 10 10 10 भने नि।
नढाँटी भन, कति?
5 कप चाहिँ खायो होला।
कप होइन, बोतल।
बोतल त कति खायो खायो सबले मिलेर।
बोतल दुई खाएर नाना।
बोतल खाएन, भित्रको चाहिँ खायो।
बाटोमा
लु है, हामी चाहिँ कहाँ गएको अरे ढेँडो खानु?
हामी गएको ममता पार्क लामा डाँडा।
होइन, ममता पार्क।
पहिला ममता पार्क गएको, त्यहाँदेखि
ममता पार्क गएको, त्यहाँबाट यसको बाद
म यसको माइतमा आएको हो, मलाई केही थाहा छैन, यसले लाँदैछ है मलाई।
गुम्बा डाँडा जाँदैछ, त्यसको बाद जाँदैछ हामी ममता पार्क।
सबै साका सन्तानहरू सबै छ। यता फर्की, यता फर्किन। ल हामी सबैजना गएको।
पेशोक हाई स्कुल।
पेशोक हाई स्कुल रहेछ है यो चाहिँ, गाइस देखाइदिएको तपाईँहरूलाई। अब हामी पेशोकबाट चाहिँ अर्कै जग्गा घुम्नु जाँदैछौँ हो। त्यहाँ कहाँ देख्छ हौ, देख्दैन। गुम्बा यो माथिको म गाडीबाट खिच्दैछु, हेर्नु हो। यो चरा के अरे? हामीहरू चाहिँ लामा हट्टा आइपुग्यौँ है। अहिले ओर्लिनु आउने साथ भिडियो पनि गरेको, आउनु त भर्खरै आएको रहेछ है। त यहाँ छ नि सबैजना, यति एकजना, दुईजना, तिनजना, चार, पाँच, छजना, मसँग 7जना, नानीसँग 8जना, ड्राइभरसँग 10जना टक्क आएको छौँ है हामी चाहिँ। हाम्रो ग्रुप हो। यहाँ उता त को को कुन कुन ग्रुप हो थाहा छैन। अब चाहिँ हामी मोमो खाने हो, भात नखाएको, किनकि माथि के अरे त्यो जग्गाको नाम ढेँडो पाउने, ढेँडो पाउने जग्गाको नाम।
ढेँडो पाउने जग्गा के हो? ढेँडो चाउमिन पकाउनु पाउने जग्गा
रब्रोकोमा छोरेङ।
रबो।
हामी रब गएर हामी चाहिँ ढेँडो खाने, त्यही कारण अहिले चाहिँ हामीहरू भोक्तानु र मोमो खाँदैछौँ।
मोमो खाँदैछु भन्नु। कति दामी मोमो, चिकन मोमो।
सबजना हामी मोमो खानुलाई यहाँ होटलमा आएको।
मोमो।
लु हामी त सबैजना यहाँ खाजाभुजा खानु आएको थियो, नास्ता भने पनि हुन्छ, हामी केही नखाइकन आएको। त्यही कारण भोक्तानुलाई हामी मोमो खाने, त्यसको बादमा चाहिँ हामी एकदम मोमो खानु ढेँडो खानु जाने आफ्नो कल्चरको। लु हेर्नु नजारा अरे, यो चाहिँ मेरो चाङ हो नि।
खिच्नै
कहाँ से आए आप लोग घूमने?
कलकत्ता।
कलकत्ता से आए हैं यहाँ पर हिल साइड में हम लोग भी आइए, हम लोग तो काली झोड़ा से।
होइन, पहिले उज्यालो हुन्छ होला भनेको।
यहाँ चाहिँ फुल पनि बिक्री गर्छ, बिक्री गर्नु राखेको रहेछ। अब हो तपाईँहरूलाई देखाइदिएको। ए ग्ल्याडिसहरू पनि छ। यो पिला अजम्बरी चोला भन्छ, अजम्बरी फुल। हेर्नु ग्ल्याडिसहरू, त्यहाँ लुगाहरू पनि छ, फुलहरू हेर्नु। ए कस्तो कस्तो कलर डिजाइनको फुल, अर्किडहरू। ए
ଏଇଠି ଉଠେଇଛୁ ଲିପିନା? ଆଉ
लु मैले त सब जग्गा खिचिदिएको छु तपाईँहरूलाई। लु ड्रेसहरू लाएर फोटो खिच्ने जग्गा छ यहाँ। यहाँ हाम्रो ग्रुपहरू त यता खिच्दैछ।
नाना ड्रेस लाउँछु होइन?
अब म पनि फोटो खिच्ने, भिडियो बनाउने यतिमै समाप्त गर्दैछु। यो जग्गाको नाम के भने बिर्सिहाल्छु।
ममता पार्क।
ममता पार्कमा चाहिँ तपाईँहरूलाई अब यसमै समाप्त गर्दैछु यो जग्गाको चाहिँ। अब म पनि भिडियो गर्नु पर्यो अनि फोटो खिच्नु पर्यो।
ও আমাকে ডাকছে, সরি।
ल हामीहरूले चाहिँ घुमडुल गरेर पनि आएको, यो गाडी रिजर्भ गरेर आएको हो। पेसोकबाट चाहिँ यो गाडी ल्याएकै घुम्नु, चारैपट्टि घुम्नुको लागि चाहिँ हामीले रिजर्भ लिएर आएको यो गाडी। अब हामीहरू चाहिँ एकदम के अरे यो जग्गाको नाम हामी घुमेको के अरे यो जग्गा लामाहट्टालाई हामीले टाटा बाई बाई गरेर जाँदैछौँ।
लामा।
हामी चाहिँ अब गुम्बा डाँडा गएकै आइपुग्न आँट्यो। आयो गुम्बा डाँडा आइपुग्यो। नजारा देखाइदिँदैछु। यो चाहिँ हामी चाहिँ पेसोक टी गार्डनमा आइपुगेको छौँ हो। ठन्डा छ पुरा। यो चाहिँ पेसोक टी गार्डन रहेछ।
किन भ्याङ्गा पो छैन?
यहाँ हाम्रो ग्रुपिङहरू यहीँ छ।
भ्याङ्गा हुन्छ टिका को अरे?
यहाँभित्र चाहिँ हामी नपसेको हो, पानी आउला जस्तो भयो, त्यही कारणले यता यतैबाट छेउछेउबाट तपाईँहरूलाई नजारा देखाइदिएको। अब हामी चाहिँ गुम्बा डाँडाबाट टाटा बाई बाई गरेको। अब हामी ढेँडो खानु गएको। के अरे त्यो जग्गाको नाम? त्यो जग्गाको नाम के अरे? त्यो के? ए एकदम अप्ठ्यारो नाम रहेछ, रब्रो अरे त्यसको बाउको त हो। त्यहाँ जाँदैछु। त्यो ढेँडो जसले खान्छ त्यसको भुँडी पनि ढाडिन्छ होला। मैले त त्यहाँदेखिको भनेको ढेँडो खानु जानुपर्छ भनेर।
डम्फु उयो के अरे मादलहरू छ नि त।
ल अब हामी चाहिँ यहाँ रब्रक भएकोमा आइपुग्यो। ब्रक हो कि ब्र हो? र ब्र अरे एकदम यहाँ ब्र यहाँ हामी आइपुग्यौँ है।
लु।
यी हाम्रो यहाँ ग्याङहरू छ।
होइन, अघि तपाईँले माथि ड्रेस लगाए होइन, अब मादल बजाउनु डम्फु पनि छैन।
ल हामी चाहिँ अब सबैजना हाम्रो यो ग्याङहरू चाहिँ यति नै हो।
लु मादल पनि बजाउनु, डम्फु पनि बजाउनु हो।
हाम्रो ग्याङहरू चाहिँ यति हो।
न्याङ न्याङ आङी
ए
हाई।
खै
ऊ गाडी आउँदैछ है शिव। आउँछु अलिक सुन्ने रहेछ है।
अहिले चाहिँ अलिक सबै मान्छे गइसकेर हामी आइसकेछौँ होइन। ल म आएर तपाईँहरूलाई देखाइदिँदैछु। तपाईँहरू आउनु नपाए पनि बसी बसी घरमा बसी बसी हेर्नुहोस्। फुल चाहिँ सबैतिर रहेछ। यो चाहिँ मजाको रहेछ। यो चाहिँ मलाई पनि मन पर्यो, झुन्डेको मजाको मसिनो खाले झुम्रा जस्तो छ नि। यहाँ चाहिँ परम्परा अरे ढोको मादल गिटार त अहिलेकै हो, डम्फुहरू पहिलाकै हो, होलो जुवाहरू रहेछ, ओखलीहरू ज्यातो पनि छ, कोदो पनि छ, धान पनि रहेछ हो। देखाइदिँदैछु म आएको जग्गाहरू। भुटेको मकै खाने भए पनि छ, लसुन पनि झुन्डाइरहेको रहेछ हो।
लसुन, अचारहरू।
अचारहरू पनि थरी थरीकै रहेछ। यो चाहिँ के होला है? ए आँखे कि आँखले, आँखामा लाउने आँखले, सानोमा हामीले आँखामा लाउँथ्यौँ नि।
अँ भनिहाल्नु, के के खान्छ?
लु अर्डर गरिहाल।
अर्डर गर्नु भन्नु नि अन्त।
लु के खान्छ अरे तपाईँ?
ढेँडो के को ढेँडो रे?
ढेँडो खानुपर्छ।
सबै ढेँडो
कोदोको, कोदोको के को खाने?
कोदोको ढेँडो,
कोदोको होइन, मैदाको आँटाको।
आँटा, लु आँटा खाउँ।
मैदा।
मैदाको ढेँडो, आँटाको ढेँडो, गुन्द्रुकको सब्जी, अरू के पाउँछ थाहा छैन।
मैदाको ढेँडो चाहिँ कस्तो हुन्छ? ए ऊ यहाँ ऊ लौका फर्सीहरू
उहाँ लगा फर्सी, उहाँ मादल छ, डम्फु छ, गिटार छ।
सबै खिच्यो त।
खिच्यो
दिदी दिदी के पाउँछ खानेकुरो?
लुर्दिन्न न भन्नु।
खानामा धानको चामल, लोकल उयो कुखुरा, ढेँडो हुन्छ, नर्मल राइस पनि हुन्छ, ढेँडो कोदोको हुन्छ,
कुखुरा, लोकल कुखुरा। ढेँडो चाहिँ के के को? अरू आँटाको?
आटाको बनाइमाग्यो भने बनाइदिन्छ।
अँ आँटाको खाने हामी।
हुन्छ, कति जग्गा
अनि त्यहाँको सब्जी चाहिँ के खाने? देशी
के खाने तँ भन्?
देसी
लोकल खाने?
देशीको झोल।
लोकल। कतिजना?
कतिजना?
हामीहरू
सबैजनाले धेरै धेरै खान्छ।
अब को कोले के कुटेको चामल खान्छ होला,
कुटेको चामल
सल्लाह गर्नुहोस् न ल, सल्लाह गर्नुहोस् न तपाईँहरू के खान्छ कि
हल्का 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 फुल्का खानु।
सल्लाह गरेर भन्छु नि
कति
भन्नुहोस् न।
र।
तिमीहरू ढेँडो खान्छ?
टाइम लाग्छ?
टाइम त लाग्छ, तपाईँले अर्डर गर्नुभएको हो, 1 घन्टा त लाग्छ नि।
आधी घन्टा, एक घन्टा लाग्छ अरे।
जाडो भएर।
जाडो चाहिँ पुरै भयो हामीहरूलाई कक्रेर।
आज तपाईँलाई
घुम्न आउने अरे कि बिग फ्यान अरे उहाँ चाहिँ भाइको।
के खाने भनिहाले भन्, कोदोको कि आँटाको कि के को?
कोदोको ढेँडो झन् मिठो, अलि अलि जाडो हिउँ पर्दा।
भनेपछि
जाँडो पनि खान्छ तोङ्बा?
एकजना दुईजना ढेँडो, तिनजना,
तोङ्बा खान्छ? खाँदैन?
ओन्ली खाने ढेँडो।
दिप्नाले खान्छ
ल ल ल ल, तँ के खाने भन्?
अब उता फुलपट्टि
म केही खाँदिनँ,
ढेँडो खाँदैनस्?
म पनि खाँदैन।
म खाँदिनँ।
झुट बोल्छस् होला घरतिर।
एकजना दुईजना तिनजना चारजना ढेँडो नखाने भयो। एकजना दुईजना तिनजना चारजना।
के खाने? कुटेको चामल खाने? के खाने? कुटेको चामल।
त्यो कहाँ पुग्यो माथि?
म त भात खान्छु देशी
अन्त के को मासु? देशी। अरूले चाहिँ के के खान्छ अरे? सुक्टी।
सुक्टी खान्छ अरे भएपछि सुक्टी।
अन्त के खाने?
म ढेँडो खाने,
जाडो भयो त।
ढेँडोसँग के?
ओइ ओइ
देसी खाने।
देशी।
दिप्ना,
हजुर।
ए हामी पारा मिलेर सुक्टी पनि खानुपर्छ होला।
माथि लिङ्गेपिङमा गयो नानी।
फोटो खिच्दैछ कोही चाहिँ यहाँ?
जान्छु म त लिङ्गेपिङमा एकछिन, म चिन्छु, अलिक तातो हुन्छ कि।
अँ जा जा जा।
सुवामा ज्याकेट लगाइ मान्छे ल्याइदिन्छु।
लु लु गाइस, अब मैले सब जग्गा देखाइदिएँ। अब हामीहरू पनि फोटो
अब चाहिँ बाई बाई जानुहोस् न त। तपाईँ कहाँ सब जग्गा देखाइदिनु, यो जग्गा देखाएकै छैन।
देखाए, सबै देखाएँ आउने बित्तिकै।
यो माथि जानु, ऊ लिङ्गेपिङ जानु न।
अँ म जाँदिनँ, होस् यहीँबाट देखाइदिन्छु। अल्छी लाग्छ यस्तो उकालो, म जाँदिनँ।
अब त हिँडेकोले हत्तु भएछ।
अब तलबाट देखाइदिन्छु सबै कुरो। अब चाहिँ म पनि फोटोसोटो खिच्छु गाइस हो। अनि के गर्नु गाइस, मेरो यो मेमोरी फुल भयो, तपाईँहरूलाई सब जग्गा देखाउन सकिनँ, सरी। जति देखाएको छु त्यतिमा तपाईँ खुसी भइदिनुहोस्, हेरिदिनुहोस्। हामी चाहिँ यहाँ नाइटको इन्जोय गर्न आएको है। यो चाहिँ हाम्रो ग्रुपिङ हो, आधी नाच्दैछ आधी यहाँ छ। तोङ्बा सोङ्बा कोही ओह्रालो जाँदैछ, कोही यहाँ नाच्दैछ। लु नाच जा। शान्ति प्लेट भएको छ कोहीहरू भाइहरू। यो चाहिँ दोकानको मालिक मोटी। जा जा इन्जोय गर, इन्जोय गर न उता गएर। के छ हो यो? सब गइसक्यो मान्छे। हौ पर छ यहाँ हाम्रो ग्रुपिङ छ यता। मेमोरी फुल भएर म बिचोक भएँ। दामी दामी तपाईँहरूलाई सिन देखाउन पाइनँ, नरिसाउनु होला। लु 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 नाच न।
काली मन पर्यो मलाई, काली मन पर्यो, काली मन पर्यो मलाई, काली मन पर्यो, ससुराली देखेपछि साली मन पर्यो, मलाई साली मन पर्यो, मलाई साली मन पर्यो। हामी चाहिँ यता नानासँग भेट भयो हो। अब नयाँ इन्टरटेनमेन्ट हो, क्विकली नाच्दैछ।
अब नानासँग इन्जोय।
इन्जोय एभ्रिवान।
नाना खाना आयो।
ल ओइ
मेरो साली भाउजू नमस्कार। तपाईँलाई यस्तो राम्रो लागेको आज दामी लाग्यो। ल भाउजू, सब्सक्राइब गरेर कहानी मेरो च्यानलको नाम हो।
खाना खान्छु मरे।
अब हामी खाना खानु गएको ल।
म
ल खाना खान जानु।
ल बाई,
दिदी आउनु त।
खाना आयो हाम्रै। अब हामी खाना खाने गाइस। अब पुरा रात पनि पर्यो, पुरा इन्जोय पनि गऱ्यौँ हामीले हो। यो चाहिँ
ढेँडो पाँचवटा अरे हौ,
3 4 5वटा ढेँडो हो।
यो अचार, के को अचार?
छवटा यो अरे।
11जना कहाँ छ हौ मान्छे त?
सित्राको
चित्राको। यो के को?
देशी कुखुरा
यो देशी कुखुरा नि।
कतिजना छ? 11जना छ।
भात कतिजना?
एउटा तपाईँलाई उयो भनेको थिएँ मैले।
एकजना, दुईजना, तिनजना, चारजना,
सुक्ती
10 जना छौ।
पाँचजना, छवटा भात।
मसितदेखि 11 जना छ।
छवटा भात। ढेँडो चाहिँ,
है एउटा
लु सुरु गऱ्यो ल।
ढेँडो चाहिँ डल्ले खोर्सानी छ।
अब पनि ढिलो गऱ्यो भने चाहिँ रोक्दैन है।
तोङबाम छ, बियरहरू वाइनहरू सबै ब्लिजरहरू खाइसक्यो।
खाइदिउँ न डल्ले खोर्सानी आयो।
तोङमा मात्रै एक बोतल छ।
अनि सुप
ओइ भाइ, तँ एक्लै खाने त्यहाँ?
होइन
आइज न त यता खानु।
यता आइज यता।
हामी आइज न, ग्रुपिङसँगै खाउँ, आइज।
यो मेरो हो कि आसिमको?
आसामको ढेँडो आउँदैछ।
आइज न खानु।
यो रिक्ताको एउटा रिक्ताको
भयो, रातभरि नाच्यो नि त्यतिकै आइज। बस, यहाँ दुईजना मात्रै छ बिचरा भाइहरू। खै हाम्रो ढेँडो ल्याएको छैन।
खै ढेँडो चाहिँ
आउँदैछ ढेँडो।
ढेँडो आउँदैछ।
बहुत मजा आयो आज चाहिँ, दामी भयो।
तँलाई मजा आयो।
दामी मजा आज, बहुत इन्जोय।
लु हामी ढेँडो नआउनेहरूले खाँदा मात्र हुन्छ।
भोलि गएर अब मुख र पिनेकै व्यापार काम गर्नु।
आज इन्जोय दामी भयो, आजको इन्जोय चाहिँ दामी भयो। लाइफमा फर्स्ट टाइम,
यहाँ एक्लै बसिरहेको छ टुरा जस्तै हो। ओइ भाइ आइज यता।
लाइफमा फर्स्ट टाइम इन्जोय, बहुत मजा आयो।
नाना यता बनाउनु नि।
दामी दामी आजको।
डल्ले खोर्सानी अरे हौ।
यो चाहिँ डल्ले आएछ हो, यो चाहिँ करेला रहेछ, यो त साग रहेछ हो, यो चाहिँ
यो चाहिँ देशी कुखुराको
देशी
देशी कुखुरा
झोल
कुखुराको भातसँग चाहिँ अब हामी खाँदैछ।
खाने स्टार्ट गर्ने। यो चाहिँ हाम्रो चाङको चाहिँ भेना हो। ऊ चाहिँ मेरो भाइ हो, मेरो भाइ हो।
दामी छ,
ओइ छिटो आइज, ढेँडोले बोलाउँदैछ तँलाई।
कसले बोलायो?
ढेँडोले।
ढेँडोले?
अँ
प्रदीप न खै कहाँ गएर आएको?
ल अब हामी अर्ग्यानिक
अर्ग्यानिक होइन र?
आजको
अर्ग्यानिक होइन,
एकदम प्योर, एकदम दामी है, अर्ग्यानिक है यो, एकदम देशी सिलगढी जस्तो होइन।
खाना दामी छ भन्ने होइन।
ढेँडो बनाउनु ढेँडोको पो अर्ग्यानिक हो त हौ। यो धानको भात हौ, भात।
यो पनि त अन्त यो पनि त रायोको साग, धानको भात, बासमती, बासमती पनि नुनिया रहेछ, कालो नुनिया, कालो नुनिया रहेछ, मकमक गनाउने।
आजको खाना कति दामी छ, टेस्टी भनेको न।
यो देशी चिकन दामी दामी।
यो चाहिँ एकदम घरमा पालेको देशी चिकन बनाइदिएको हामीहरूलाई,
खाना बहुत बाबु हो यस्तो नगर न।
अर्डरमा बनाएको हो।
आज खाना पुरा टेस्टी ढेँडो।
ओ परम खाँदैछ। ए भाइ आइज, हामी ग्रुपसँगै खाउँ।
ओ यहाँ आइज न।
लु रात पनि पुरै भएछ। यहाँ माथि सुत्दा पनि हुन्छ, यहाँ क्यामेरा रहेछ।
खै ढेँडो कहाँ छ त? खोइ भात बेसी भएको भनेको
मेरो ढेँडो आइपुगेको छैन, इन्तजार गरिरहेको छु म। लु यो पनि ढेँडोको सुप ल्याएछ, देशी कुखुराको।
भैया और एक इसके साथ सूप है ना?
सुप नहीं है यहाँ पर।
यो हो ना?
यो चाङको र मेरो यो दुईटा, अरू
और एक सुप चाहिए, 5 है ना यो ढेँडो।
एउटा गुन्द्रुक हो नि त।
ढेँडो दुई जग्गा हामी आमा चाहिँ परेको ढेँडो।
ए एउटा गुन्द्रुकको, गुन्द्रुकको आसाङलाई गुन्द्रुकको, एक
आमा चाहिँ बढी ढेँडो खाने हो।
यहाँ राख, यहाँ राख, राख, यहाँ राख,
गुन्द्रुकका झोल ठिकै यहाँ पर लग दीजिए। वो
भयो भयो भयो।
तिन जग्गा राख, यो तिनजनाको, उसको, यसको, मेरो।
यसरी बिजोग भएको इसको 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 सबको खिलाओ।
ढेँडो आयो, ढेँडो। ल एक जग्गा मात्रै आयो त ढेँडो त।
ढेँडो खै ढेँडो?
हाँ
हो कि लोकलसँग हौ यो
कसको त्यो ढेँडो?
अँ ढेँडो खै?
धेर आउँदैछ कि होइन हौ? यो गुन्द्रुकको रस भैँसीसँग यता हो।
यहाँ यता हो, यता
भैँसीसँग। यो गुन्द्रुकको झोल हो।
हजुर।
भैँसीको सुक्तीसँग गुन्द्रुक झोल।
कसको? भैँसीको सुक्तीसँग।
यता हो,
ओ नाना यहाँ भिडियो बनाउनु नि।
कसले खाने मासु नखाने ढेँडो चाहिँ?
यता यता।
यहाँ एउटा यो मासु नखाने ढेँडो चाहिँ कसले खानु आँटेको?
यता यता
जो जसले खान्छ।
ल
यता हो। भाइले भाइले हो, देशी भाइले हो,
अब एक जग्गा अब को कोले खान्छ?
कसको? मेरो होइन,
भाइले हो।
अन्त एउटा मेरो होइन नि त।
यसको यो यहाँ भाइको आयो त, किन टेन्सन लिइरहेको?
कस्तो दामी रहेछ, दामी। आजको खाना एकदम मोस्ट टेस्टी।
हौ त्यसो हुन्छ, कराउनु हुँदैन भनेको, आफ्नै काम बिग्रछ भनेको, कराउनु हुँदैन भनेको।
यहाँ गुन्द्रुकको झोल पनि रहेछ, मासु पनि छ।
के बिना बोलेको साँच्ची नै।
खोइ ढेँडो?
यो धानको भात अर्ग्यानिक दामी लु बस्नु नाना।
कुर्सी ल्याइदिएछ है मलाई।
नाना ए यहाँ हुन्छ नि नाना।
यो प्लास्टिक होइन नि फेरि अर्जिनल कुर्सी ल्याएको छ।
अर्ग्यानिक। सुप भएछ।
पर्खिनुहोस् ल एकछिन। शिवमको यो बकरी।
अब हामी आमा चाहिँ बुहारी चाहिँ घुम्दै डुल्दै दिदी चाहिँको घरमा आइपुग्यौँ। बस्नु चाहिँ दाजु भाउजूको घरमा बस्यौँ हो। अन्त अब आज चाहिँ यहाँ हामी आएको छौँ। सब जग्गा घुमेर डुलेर आइपुग्यौँ। यहाँ लड्दै पढ्दै ओह्रालोबाट हो। यो चाङको दिदीको चाहिँ लासेम रुम। एक बारको जिन्दगी घुमिराख्नुपर्छ, जसुकैले जेसुकै भने कसैसँग मलाई कुनै टेन्सन छैन। आफ्नो पैसाले घुम्नु छ, घुम्मा भाइ, लडा भाइ, no tension.
No tension,
जसले मुखको अगाडि भन्नेलाई मुला पाइहाल्छ हो, पछाडि भन्नेलाई भगवान सरी।
no फिकर, नो फिकर भनिदिनु न।
फुलहरू खिचिदिएको। ए यताबाट आएकै, हामी चाहिँ माथिबाट आएको कि। हिजो चाहिँ ओ पारी अझै म देखाउँछु ल तपाईँहरूलाई। यहाँ चाहिँ चाङको दिदीको घर हो। ओ हिजो चाहिँ हामी यो पारी डल्लै घुमेर आएकै हो। पर ऊ रुखको त्यहाँ देख्छ नि, त्यतातिर ऊ त्यहाँ यहाँ ऊ माथि घर हौ, त्यहाँ गएर घुमेर आएको। यो सबै चारेर आएको। अब हामी चाहिँ सबै घुमी डुली गरे आज चाहिँ घर फर्किने भनेको। गाइस अब चाङको यो दिदीको घरमा हामी दिउँसो खाना खानुको लागि आएको थियो हो। खाना खाएर पनि आराम गरेर पनि हामी चाहिँ अब चिया बनिँदैछ हो, चिया खाएर जाने, अब यहाँ सबैजना दिउँसो सुतेर यहाँ खाना खाँदै सुतेर यस्तो कति हिम्मती छ रुमहरू। अब चिया खाने म चाहिँ नुनको चिया फिक्का खान्छु सुगरको बिमारको कारणले गर्दा। अनि चाङ चाहिँ भित्र खाँदैछ। यो चाहिँ चाङको दिदीको लासम कोठा। हाई गाइस, अब हामीहरू मेरो चाङको माइत पेसोकबाट अब कता कता हामी घुम्यौँ, इन्जोय गऱ्यौँ हो। अनि अब यो हामी आएको अघि भन्दामा हामी कति 2 घन्टा भयो,
8 बजेको।
8 बजी आएको हामीहरू हो। अनि पालाइ पिलो गरेर दोकानमा बस्यो, चाङ गयो, म बसेँ, चाङ गएर अब जिउसिउ पखाल पुखाल गरेँ, त्यहाँदेखि म गएँ। चाङले चाहिँ अहिले रोटी बनाउँदैछ, गिलो रोटी र दुध खाएर सुत्ने, किनभने पुरा थाकेर हामी चुर भएको छौँ हो। दोकान चलाउनु नै अघि बन्द गरिदियो हो, कसले चाहिँ रातभरि को बस्ने, थाकेर आएको छौँ। त्यही कारणले पेसोकको अन्त लामा डाँडा होइन के अरे, ए गुम्बा डाँडा अन्त ममता पार्क, अन्त त्यो मान्छेको नाम के अरे, त्यो दाजुको नाम, भाइको नाम ए फिन्चुक भाइको दोकानमा रेस्टुरेन्टमा गएर हामीहरूले रातिको त्यहीँ डिनर गऱ्यौँ, अलिकति इन्जोय पनि गऱ्यौँ हो।
ममता पार्क।
अनि म तपाईँहरू राम्रोसँगले हेरिदिनु होला, लाइक र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यो बसन्ती लामाको भ्लगमा आज म यसमै समाप्त गर्दछु। Bye, good night.